ल साथीहरू, आज फेरि हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्दै धरानको सुकुम्बासीलाई त्रसित बनाएका छन्। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, रासोपाले फेरि धरानको सुकुम्बासीमा डोजर लाउने रे। यदि रासोपाका कोही नेता तथा कार्यकर्ता आउँछन् भने सुकुम्बासी बस्तीमा छिर्न नदिनु भन्दै उनले फेसबुकमा स्ट्याटस लेख्दै सुकुम्बासीलाई यसरी त्रसित बनाइरहेका छन्। हुन त यसको खण्डन धरानकै मेयर आइन्द्र बेगेले गरिदिइसकेका छन्। उनले भनेका छन्, हामीलाई कुनै पनि पत्र आएको छैन, सुकुम्बासी खाली हुँदैन र सुकुम्बासीमा डोजर लाग्दैन भनेर धरानकै मेयरले आज यसको खण्डन गरिदिएका छन्। हुन त हर्क साम्पाङ राजनेता बन्छु भन्दै देश दौडामा निक्लिएका छन्, तर उनलाई देशका जनताले नपत्याएपछि उनी फेरि धरानतिरै फर्किएर झुटको खेती गर्दै भ्रम फैलाउन थालेका छन्। म हर्क साम्पाङलाई के भन्न चाहन्छु भने, हेर हर्क साम्पाङ, तिमीले जतिसुकै भ्रम फैलाए पनि सुकुम्बासीले तिमीलाई पत्याउँदैनन्। त्यही भएर नै होला तिमीले धरानमा अलिकति बाँचेको चेको भएको सुकुम्बासीलाई उचाल्ने कोसिस गरेको होला, किनकि देशको सुकुम्बासीले त तिम्रो कुरा पत्याएन। पहिला काठमाडौँतिर भएको सुकुम्बासीलाई उचाल्नुसम्म उचाल्यो, सुकुम्बासीले नपत्याइसकेपछि त्यसको समाधान सरकारले गरिदिने भनेपछि अब हर्के फेरि धरानतिरै फर्केर धरानमै भएको सुकुम्बासीलाई उचाल्न थालेको छ। हर्क साम्पाङ, किन यस्तो गर्छौ? तिमीलाई यो कार्यले कहिल्यै भाव राम्रो पनि हुँदैन, यसले फाइदा पनि गर्दैन। सरकारले भन्दै नभनेको कुरालाई स्ट्याटस लेखेर जनतालाई किन भएर भ्रम फैलाउँदैछौ? आखिर तिमीले के चाहन्छौ? साथीहरू, यस विषयमा तपाईँको धारणा के छ? आफ्नो राय कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। र आज धरानकै मेयरले गरेको खण्डनको छोटो भिडियो यहाँ राखिदिएको छु। भिडियो पुरा हेरेर अनि आफ्नो राय सल्लाह सुझाव दिन भने नबिर्सनुहोला।
सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयलाई लिएर भयङ्कर ठुलो राजनीतिक भइरहेको छ। धरान उपमहानगरपालिकाभित्र सुकुम्बासी र अव्यवस्थित बसोबास बस्तीमा डोजर लाग्न दिने छुइनँ, लाग्ने छैन भनेर हिजो पनि भनेको थिएँ, आज पनि म भनिरहेको छु। तर अब जिम्मेदार व्यक्तिहरूबाट नै अब सामाजिक सञ्जालबाट जुन विषयहरू पोस्ट्याएर अव्यवस्थित बसोबास बस्तीमाथि एउटा चाहिँ आतङ्क, सुकुम्बासीहरूमाथि एउटा आतङ्क जो पैदा गर्ने कामहरू भएको छ, एकदम दुःखद छ। कोही कसैलाई पनि त्यसो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाभित्रको अव्यवस्थित बसोबास बस्ती र सुकुम्बासी बस्तीमा डोजर चल्ने छैन, चल्न दिइने छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र त्यो भावनामा हामीले राजनीति गर्नु हुँदैन कसैले पनि। गर्दाखेरि अहिले हामी घर नम्बर बाँड्दैछौँ। अहिले भर्खरै पनि अहिले धरान 8 चाहिँ हाम्रो गायक सुरेशमान गन्धर्व दाईको घर नम्बरको चाहिँ मैले तोक लागेको छु। आज हामी केही वडामा गएर घर नम्बरहरू बाँडिरहेका छौँ। यो निरन्तर चलिरहेको छ। त्यसले गर्दाखेरि यो सुकुम्बासीको भावनामा, अव्यवस्थित बसोबास बस्तीको भावनामा मत सङ्कलन गर्ने राजनीति चाहिँ कसैले नगर्दिन, म कसैले पनि नगर्दिन म आग्रह गर्न चाहन्छु। र आतङ्कित बनाउने काम, मनोवैज्ञानिक आतङ्क पैदा गर्ने कामहरू नगर्दिन अनुरोध गर्दछु।